Good morning everyone. म चाहिँ आज पनि कलेजको लागि निस्किसकेँ, कलेज जाँदैछु। सुजन चाहिँ मेनचोक पनि आइसक्नु भयो अरे। म चाहिँ ठ्याक्कै निस्कि पनि सकेँ। म चाहिँ एकदमै बिरामी छु, घाँटी साटी दुखिरहेको छ, रुगा सुगा लागिरहेको छ। आज लास्टै नै होसियो लागिरहेछ, जाडो पनि ओभरै छ। जाडो पनि ओभरै छ, लास्टै नै होसियो लागिरहेछ। यस्तो जति अब चाहिँ जाडो कम हुँदै जाला हुँदै जाला भनौँ, त्यति नै जाडो बढ्दैछ यतातिर चाहिँ। आज त झन् ड्यामडुमै हुस्यो लागिरहेछ। हेलो, हेर्न त यहाँ बिएड सेकेन्ड इयरको ताल, एक ग्रुप यता, दुई ग्रुप यता, यता तिन ग्रुप हुनुहुन्छ। यो भिडियो चाहिँ घरसम्म पुगोस् है, सबै घरसम्म पुगोस्। सबैले यहाँ टोपी लाएर बस्नु भएको छ, चिनिँदैन भनेर। नेपाली हो, चान्स पाएपछि गर्छन् भन्दै, नेपाली हो, चान्स पाएपछि गर्छन् भन्दै हेर आफू आफूलाई काटेर बसेछ नि। यता यता सर।
2000 years later.
Finally हामी कलेज छुट्टी भएर पनि यहाँ आइसक्यो। आज चाहिँ हाम्रो अगाडि सपना साम्बाङजी पनि हुनुहुन्छ। अनि यसरी यता चाहिँ हामी मेनचोक आइसक्यौँ। सुजन चाहिँ उता गइसक्नु भयो, अटोमा जाने भन्ने हुनुहुन्छ। सपना चाहिँ हामी मेनचोक आइसक्यौँ। बाटो चाहिँ एकदमै हेरेर क्रस गर्नुपर्ने हुन्छ। अस्ति बरुवा बस पार्कमा लागेको मेलामा पल्सा ल्याउने भन्थ्यो, पल्सा नि ल्याएको रहेन रहेछ, होइन? होइन? अनि बरुवा बस पार्कमा पल्सा ल्याउने भन्थ्यो, पल्सा पनि ल्याएको रहेन रहेछ। भोलि होइन पर्सिको दिनदेखि त्यहीँ त्रियुगा उदयपुर एक्सपो मेला लाग्दैछ। हामी दुइटालाई चाहिँ चिन्ने गर्नु होला, जसले पनि त्यहाँ देख्नुहुन्छ फ्रीमा स्वाट्टै छिराइहाल्नु। यसलाई र मलाई चाहिँ छिराइहाल्नु होला, फ्रीमा छिराउनु होला। ल यस्तै छ, हामी कोठा पनि आइपुग्न आँटिसक्यो है त। कोठा पनि आइसक्यो। आज पनि यो हामीले यहीँ आउने भनेर यहाँ आएको। अनि किन चलाउनु भएको थियो जेनेरेटर कि के हो? हामी चाहिँ अब खानासाना खाएर पसल जानुपर्ने हुन्छ आज पनि। तपाईँहरूलाई आज म पसल देखाउँछु। अनि मेरो भ्लग चाहिँ रेगुलर हेर्ने गर त्यहाँ ल, सबैजना हेर्नु होला ल। फाइनल्ली म पसल पनि आइसकेँ। पसल पनि आएर पनि टाकटुक उताको कामहरू सबै अनि गाडीमा मिलसिल पनि हालिदिइसकेँ। अनि अहिले चाहिँ हाम्रो मेरो ट्र्याक्टर फिट गर्नुपर्ने हुन्छ हामीले। अनि साथीले चाहिँ, साथी यहीँ हुनुहुन्थ्यो, अहिले भर्खरै जानुभयो ट्र्याक्टरको फाली लिएर पसलमा बस्न। यहाँ चाहिँ यो चाहिँ हाम्रो गोदाम हो। अनि अरू बाँकी साथीले चाहिँ मलाई चक्का लाउन सहयोग गर्नुभयो, एकजनाले सकिँदैन नि त चक्का लाउन, अनि यसको सहयोग गर्नुभयो। अरू टाकटुक अब मैले फिट गर्नुपर्ने हुन्छ। अनि यो पाताहरूदेखि लिएर सबै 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 यो ह्यान्डलदेखि लिएर यिनीहरू यो सानो सानो टुक्रा टुक्री सबै मैले फिट गर्नुपर्ने हुन्छ। ल म फिट गरेर पनि देखाउनेछु र लास्टमा कस्तो हुन्छ फिट गरिसकेपछि त्यो पनि म देखाउनेछु है त। ल।
फाइनल्ली मैले फिटिङ पनि गरिसकेँ। मलाई चाहिँ ठ्याक्कै तपाईँको 50 मिनट लागिसकेको छ फिटिङ गर्न, यत्रो टाइम लागिसक्यो। हाम्रो फाइनल लुक चाहिँ यही हो, हेर्नु ट्याक्क लगाएर 7 एचपीको ट्र्याक्टर। खासै धेरै टाइम त नलाग्ला जस्तो लाग्छ, तर टाइम लाग्छ। खासै धेरै सामान त हुँदैन फिटिङ गर्न, नट बल्ट नै बढी हुन्छ यसको। ट्याक्क लगाएर सक्यो, फाइनल लुक यही नै हो, हेर्न सक्नुहुनेछ।